दर्शक ब्रिन्द नमस्कार। आज म यहाँहरू समक्ष केही प्रेरक भनाईहरु लिएर आएको छु। यी भनाईहरूले तपाईको जीवन बदलिन भरपूर सहयोग पुग्नेछ र साथमा जीवन उपयोगी ज्ञान पनि हासिल गर्नुहुनेछ। यदि तपाई नयाँ हुनुहुन्छ भने यी र यस्तै खालका प्रेरणादायी भिडियोहरु हेर्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। कुनै पनि मान्छे असाधारण हुँदैन, सबै मान्छे हामी जस्तै सामान्य हुन्, तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिल्यै हिक्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिल्यै कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जंगलको आगोलाई झनै दन्काइदिन्छ। यदि सपना पूरा भइरहेका छैनन् भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनु, किनकि बिहान हुनको लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनको लागि दुई नयनबीच आँसुका थोपा बग्नै पर्छ। लापरवाहीसँग जंगलमा फालिएको एक सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसार बनाउन सकियोस्। जिन्दगीको सात मन्त्र: बोल्नु अघि सुन्न सिकौँ, खर्च गर्नु अघि कमाउन सिकौँ, लेख्नु अघि सम्झन सिकौँ, हार मान्नु अघि प्रयास गर्न सिकौँ, सम्बन्ध बनाउनु अघि त्यसलाई निर्वाह गर्न सिकौँ, मर्नु अघि खुलेर बाँच्न सिकौँ। सफल व्यक्तिहरू आफ्नो निर्णयले दुनियाँ बदल्दछन्, तर असफल व्यक्तिहरू दुनियाँको डरले आफ्नो निर्णय बदल्दछन्। देखिने सबै सत्य हुँदैनन् र सत्य कुरा प्राय देखिँदैनन्। मुस्कुराइरहनु नै शत्रुलाई सजाय हो। सब थोक पाएर दुखी हुनुभन्दा सब थोक गुमाएर सुखी हुनु महान कुरा हो। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हाँसो हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। एक्लो मान्छेले बाटामा हिँड्दा हिँड्दै जब केही सम्झेर खिस्सा हाँस्छ, सबैभन्दा मिठो त्यही हाँसो लाग्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकालिकन काट्न सक्छ। हजारौं मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। सपना साँचो हुनका लागि सपना देख्न जरुरी छ। तपाईका महत्वाकांक्षामाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोर मान्छेहरू त्यस्तै गर्छन्। शक्तिशाली मान्छेहरू भने तपाईलाई पनि उनीहरू जस्तै बनाउन उत्प्रेरित गर्छन्। हामी कसैले पनि भूतकाल बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। साना साना कुरामा भरोसा गर्नेहरूले सानै कुरामा जिन्दगी दिन्छन् भने ठुला कुरामा भरोसा गर्नेहरूले ठुलै कुराको लागि जिन्दगी दिन्छन्। असफलताका दुईटा कारण छन्, एक कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। कामलाई भोलिको बहानामा पन्छ्याउनु नै मानिसको सबैभन्दा ठुलो गल्ती हो। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्छ। यो संसारलाई जान्नेहरूले भन्दा बेसी गर्नेहरूले उन्नत बनाएका हुन्। तिम्रो डर गुरुत्व बल जस्तै हो जसले माथि चढ्न बाधा पुर्याउँछ भने तल खस्न सहयोग गर्दछ। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास नै गर्दैनन्। प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन, भाग्यमा अडेको हुन्छ। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। प्राय मानिसहरू टाकुरो चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नागी अघि बढ्ने हिक्मत गर्न सक्दैनन्। आफूभित्रको संसार चियाउन सक्यो भने बाहिरी संसार फिक्का लाग्नेछ। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नु नै व्यञ्जन लाग्छ, झुपडी नै महल।
गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छोडेको छैन। देवकोटा पनि चुरोट पिउँथे, हेमिङ्गवे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ, तर हाम्रो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नका लागि आफ्नो सोच बदल। लक्ष्य जति नै उच्च भए पनि सुरुवात आफैबाट गर। निराशाले चारैतिरबाट घेरा हालेका बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो असफलताका बारेमा धेरै सोचेर बस्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईको बाटो पर्खिरहेको छ। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यस्तै असफलतापछि सफलता मिल्छ। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन, बरु त्यो व्यक्तिका बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर, कसैलाई पनि हानि नगर। यहाँ न असल छ न त खराब नै, असल र खराब त हाम्रो सोचाइको उपज हो। एउटा रित्तो भाँडोले नै ज्यादा आवाज निकाल्छ। हामी को हौँ यो हामीलाई थाहा छ, तर हामी के बन्न सक्छौँ यो कसैलाई थाहा छैन। सफलताका तीन सूत्रहरू छन्। 1, कहिल्यै हरेस नखाऊ। 2, कहिल्यै हरेस नखाऊ र 3, कहिल्यै हरेस नखाऊ। यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौँ भने आफ्नो भविष्य गुमाएको पाउनेछौँ। इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ। एउटा ठूलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझ थुप्रै पहाडहरू बाँकी छन्। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्दछ। मानव मनको सबैभन्दा ठूलो समस्या के हो भनेर सोध्नेलाई म भन्छु, बोली र व्यवहारमा फरक। हृदयमा प्रेम जगाइराख। प्रेम बिनाको जीवन सूर्यको अनुपस्थितिमा लोलाएको फूलको वृक्ष जस्तै हुन्छ। साँचो मित्रले सधैँ तिमीलाई अघि बढ्नलाई मद्दत गरिरहन्छ। अनुभव भनेको हाम्रा गल्तीहरूलाई दिएको साधारण नाम हो। हामी त्यहीँ बस्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँछ। आशा जागा अवस्थाको सपना हो। शिक्षाको जरा तितो हुन्छ, तर यसको फल सधैँ मिठो हुन्छ। हाम्रा खुसीहरू हामीमै निर्भर रहेका हुन्छन्। जीवनभर हामी तितो, टर्रो, फिक्का चियासँग लड्छौँ र अन्तिम चुस्कीतिर मात्र चाल पाउँछौँ। हत्तेरी चिनी त कपको पिठमा जस्ताको तस्तै पो रहेछ। हाम्रो जीवनलाई सबैभन्दा मिठो बनाउने सबै चिजबिज हामीसँगै छन्, मात्र हामीले आफ्नो कपमा चम्चा चलाउन भुलेका हौँ। कप मस्तिष्कको प्रतीक हो। कसैले सोध्यो जीवन के हो? अति उत्तम उत्तर, जब मान्छेले जन्म लिन्छ र उसित सास त हुन्छ तर कुनै नाम हुँदैन, र जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम त हुन्छ तर सास हुँदैन। यही सास र नामको बीचको यात्रालाई जीवन भनिन्छ। यदि तपाईसँग मिठो भोग र गहिरो निन्द्रा छ भने सम्झनुहोस्, तपाई सबैभन्दा धनी व्यक्ति हो। तिम्रो सफलताको बाधक धन होइन, किनभने चार्ली च्याप्लिनदेखि लिएर मोजार्ट, रकेफलर गरिब थिए। तिम्रो सफलताको बाधक विद्यालय शिक्षा होइन, किनभने Thomas Alva Edison, Maxim Gorky, Andrew Carnegie विद्यालय नै गएका थिएनन्। तिम्रो सफलताको बाधक परिवारको साथ नहुनु होइन, किनभने अब्दुल कलाम, हेनरिक इब्सन परिवारबाट टाढिनु परेको थियो। तिम्रो सफलताको बाधक शारीरिक अवस्था होइन, Stephen Hawking, Homer, John Milton, Jhamak Ghimire सबै अपाङ्ग थिए। तिम्रो सफलताको बाधक कसैको सहयोग नपाउनु होइन, किनभने Walt Disney, Maxim Gorky, Christopher कोलम्बसलाई सबैले सहयोग गर्न अस्वीकार गरेका थिए। तिम्रो सफलताको बाधक बारम्बारको असफलता होइन, एडिसन, अब्राहम लिङ्कन, क्युरी दम्पति, अमिताभ बच्चन बारम्बार असफल भएका थिए। तिम्रो सफलताको बाधक त तिमी स्वयं हौ, जसले अघि बढ्नुमा, सङ्घर्ष गर्नुमा बहाना देखाउँछौ। तिम्रो असफलताको बाधक त तिम्रो क्षीण सोचाइ हो, कायरता हो, अल्छी प्रवृत्ति हो, आत्मविश्वास नहुनु हो, सुरक्षा खोज्नु हो। तिमी सिवाय यो ब्रह्माण्डमा तिम्रो सपनालाई कुल्चाउन सक्ने कुनै दोस्रो तागत छैन। तपाई कसो सफल बन्न नसक्नुहोला र? खलासीको काम गर्दा गर्दै रजनीकान्त सुपर स्टार बने, ड्राइभरको काम गर्दा गर्दै एल्भिस प्रिन्सले विख्यात गायक बने, कबाडीको काम गर्दा गर्दै स्टिभ जब्स एप्पलका मालिक बने, वेटरको काम गर्दा गर्दै मेस्सी धनी फुटबल प्लेयर बने, सानैमा चोरी गर्दै हिँड्ने विकासानन्द धार्मिक गुरु बने। साग बेच्दै हिँड्ने थोमस अल्भा एडिसन वैज्ञानिक बने। भिख माग्ने चार्ली च्याप्लिन नामी हास्य कलाकार बने। चिया बेच्ने मोदी भारतका प्रधानमन्त्री बने। 200 रुपियाँ बोकी निस्केका पुष्कर शाहले विश्व भ्रमण गरे। कलेज छोडेका बिल गेट्स विश्वकै धनी व्यक्ति बने। कलेजकै औसत विद्यार्थी मार्क जुकरबर्ग फेसबुकका मालिक बने। 7 पटक एसएलसी फेल रविन्द्रनाथ टैगोर विश्वकवि बने। लहलहैमा गीत गाउँदा गाउँदै अमृत गुरुङ नामी गायक बने। लम्बु भनेर होच्याइएका अमिताभ बच्चन महानायक बने। मुम्बई हेर्छु भनी ट्याक्सी चढेर आएका शाहरुख खान किङ खान बने। घरेलु नोकर म्याक्सिम गोर्की महान लेखक बने। पेट्रोल पम्पमा काम गर्ने धीरुभाइ अम्बानी भारतकै धनाढ्य बने। खुट्टाले लेखेरै झमक घिमिरेले मदन पुरस्कार जितिन्। अन्धो हुँदा हुँदै होमरले इलियट र ओडिसी जस्ता महाकाव्य लेखे। कुजो स्टिफन हकिङ्सले ब्ल्याक होलको रहस्य खोले। कुनै बेला तुना चप्पल र जाँगे लगाई हिँड्ने बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री बने। गरिबीले थिचिएका मोजार्ट संसारकै नामी सङ्गीतकार बने। पुस्तक पसलमा काम गर्ने माइकल फराडे वैज्ञानिक बने। कलेज छोडेर हिँडेका लियो टोल्स्टाय टप 10 साहित्यकार बने। स्कुलको मुख नदेखेका जोन डी रकेफेलर विश्वकै धनी बने। झन्डै $200 गोजीमा हालेर अमेरिका छिरेका ब्रुसली मार्शल आर्टका गुरु बने। थर्ड डिभिजनमा एसएलसी पास गरेका महात्मा गान्धी विश्व नेता बने। $3 बोकेर बिजनेसमा छिरेका एन्ड्रयू कार्नेगी धनाढ्य बन्न सके। हल्लिँदै हिँड्ने एडोल्फ हिटलर जर्मनीको शासक बने। दाउरेको छोरा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने। कुनै बेला सैनिक विन्स्टन चर्चिल बेलायतका प्रधानमन्त्री बने। मन्दबुद्धिको भनेका अल्बर्ट आइन्स्टाइन संसारकै जिनियस वैज्ञानिक बने भने प्रयास गर्ने भने तपाईँ चाहिँ कसो केही बन्न नसक्नुहोला र। सफलताका 10 सूत्रहरू रहेका छन्। 1, लक्ष्य निर्धारण गर्नुहोस् र कटिबद्ध भई आफ्नो लक्ष्यमा लाग्नुहोस्। 2, समयको उचित व्यवस्थापन गर्नुहोस्। 3, सकारात्मक सोच राख्नुहोस्। 4, जीवनमा सन्तुलन कायम गर्नुहोस्। 5, आफ्नो गरिरहेको काममा सृजनशीलता ल्याउनुहोस्। 6, महत्त्वाकांक्षी सोच बनाउनुहोस्। 7, त्यो काम गर्नुहोस् जुन तपाईँ माया गर्नुहुन्छ। 8, असफलताबाट भाग्ने भन्दा यसलाई आत्मसात गर्नुहोस्। 9, द्वन्द्वबाट टाढा रहनुहोस्। 10, थोरै बोल्नुहोस्, धेरै काम गर्नुहोस्। यति गर्न सकेमा अवश्य पनि सफलता तपाईँकै मुठीमा छ। हुन्छ त, तपाईँ र मेरो भेट फेरि यस्तै जीवनोपयोगी भिडियोको साथमा गरौँला। तपाईँलाई सफलताको अनन्य शुभकामना छ। हेर्दा हेर्दै कतै च्यानललाई सब्सक्राइब गर्न त भुल्नु भएन। एकपटक फर्केर सब्सक्राइब र लाइक गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।